नमस्ते सबैलाई। हामी यो अङ्ग्रेजी विषय अन्तर्गतको पहिलो सेसनमा छौँ र यो विश्वमै महामारीको रूपमा देखिएको कोरोना भाइरसको कारणले हाम्रो जुन एस.ई.ई. इक्जामलाई बाधा पुर्यायो र त्यही एस.ई.ई. इक्जामलाई मध्यनजर गरेर सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. को तयारीमा रहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई रेडियो र युट्युबबाट विभिन्न विषयका कक्षाहरू सञ्चालन भइरहेका छन् र त्यस अन्तर्गत हामी पहिलो दिनमा रहेका छौँ। र आजको पहिलो सेसनमा म तपाईहरुसँग अङ्ग्रेजी विषयको कोर्स कन्टेन्ट के कस्तो छ त्यस विषयमा म तपाईहरुलाई केही बताउन गइरहेको छु। र अङ्ग्रेजी विषयको पूर्णाङ्क 100 रहेको छ र त्यो 100मा यसको कोर्स कन्टेन्ट कसो छ त्यो एकचोटि म बताउँछु। अङ्ग्रेजी विषय एउटा भाषागत विषय हो, त्यसैले भाषाका चारवटा पक्षहरू लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङ चारवटै स्किल्सहरूलाई समेटेर यो इङ्ग्लिसको कोर्स डिजाइन गरिएको छ, जस अन्तर्गत लिसनिङ स्किल्स अन्तर्गत 10 मार्क्सको कोर्स कन्टेन्ट रहेको छ। त्यसैगरी स्पिकिङ अन्तर्गत 15 मार्क्स र हामी रिडिङ अन्तर्गत यसका दुईवटा पाटाहरू छन्, एउटा सिन्टेक्स र अर्को अनसिन्टेक्स। हामीलाई सिन्टेक्सहरू दुईवटा सिन्टेक्सहरू सोध्ने गरिन्छ परीक्षामा, एउटा सिन्टेक्स 5 नम्बर्सको र अर्को चाहिँ 10 नम्बरको गरेर 15 मार्क्सको यो सिन्टेक्स हो। त्यसैगरी हामीलाई 2 अनसिन टेक्स्टहरू पनि सोध्ने गरिन्छ एक्जाममा। एउटा अनसिन टेक्स्ट 10 नम्बरको हो भने अर्को चाहिँ 15 नम्बरको हुन्छ र टोटल गर्दा यो 25 मार्क्सको अनसिन टेक्स्ट रहन्छ। यसरी रिडिङ स्किल्समा सिन्टेक्स र अनसिन टेक्स्ट गरेर टोटल 40 मार्क्सको हाम्रो कोर्स रहेको छ। र त्यसैगरी इङ्ग्लिस ल्याङ्ग्वेजको अर्को एउटा इम्पोर्टेन्ट स्किल्स भनेको रिडिङ, राइटिङ, स्पिकिङ मात्र नभएर राइटिङ पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसकारण त्यो राइटिङलाई हाम्रो कोर्सभित्र मुख्यतया तीनवटा भागमा बाँडेको छ। एउटा गाइडेड राइटिङ, अर्को फ्री राइटिङ र अर्को ग्रामर। गाइडेड राइटिङ अन्तर्गत हामीलाई परीक्षामा दुईवटा क्वेसनहरू सोध्ने गरिन्छ। एउटा क्वेसन, दुईवटै क्वेसनहरू 5-5 नम्बरको रहने गर्छ र 10 नम्बरको हामीलाई गाइडेड राइटिङ आउँछ। त्यसै गरेर दुईवटा फ्री राइटिङहरू हुन्छ र त्यो फ्री राइटिङ एउटा 6 नम्बरको हुन्छ भने अर्को चाहिँ 8 नम्बरको हुन्छ र जसको टोटल 14 मार्क्स हो। त्यसै गरी राइटिङ अन्तर्गत नै ग्रामर पनि राइटिङ अन्तर्गत पर्ने गर्छ र ग्रामरलाई हाम्रो इक्जाममा दुई तरिकाले सोध्ने गरिन्छ। एउटा रिप्रोडक्सन स्टाइलको, जसमा 6वटा क्वेसनहरू हुने गर्छन् र प्रत्येक क्वेसनलाई 1 मार्क्सको सोध्ने गरिन्छ, त्यसैले त्यसको 6 मार्क्स रहने गर्छ भने अर्को ग्रामर चाहिँ फिलिङ्स ब्ल्याङ्क्स प्यासेज कम्प्लिट गर्ने खालको हुन्छ र जसमा हामीलाई 10वटा ठाउँमा खाली ठाउँ रहने गर्छ र एउटा ठाउँमा हामीले ब्ल्याङ्कलाई फुलफिल गरिसकेपछि 0.5 हुन्छ र यसको मार्क्स चाहिँ 5 गर्दाखेरि ग्रामर टोटल हाम्रो 11 मार्क्सको हुने गर्छ। यसरी मैले तपाईहरुलाई छोटोमा इङ्ग्लिसको कोर्स कन्टेन्टको बारेमा बताएँ र यसपछि हामी अर्को विषयमा छलफल गर्नेछौँ। हामी योभन्दा अगाडि कोर्स कन्टेन्टको बारेमा छलफल गऱ्यौँ र त्यो कोर्स कन्टेन्ट अन्तर्गत एउटा विषय रहेको थियो ग्रामर। त्यो ग्रामर आइटमको बारेमा पनि मैले केही छलफल गरेको थिएँ। ग्रामर दुई खालको हुन्छ, एउटा रिप्रोडक्सन टाइपको ग्रामर हुन्छ भने अर्को चाहिँ फिलिङ the blanks खालको ग्रामर हुन्छ। र जस अन्तर्गत रिप्रोडक्सन टाइपको ग्रामर अन्तर्गत हाम्रो पहिलो 1 नम्बरको क्वेसनमा तपाईहरुले विद्यार्थी भाइ बहिनीले ख्याल गर्नुहोला, क्वेसन नम्बर 9 मा 6 नम्बरको ग्रामर सोध्ने गरिन्छ र त्यो 6 नम्बरको ग्रामर अन्तर्गत क्वेसन नम्बर 9 को 1 मा ट्याग क्वेसन आउँछ तपाईहरुलाई। त्यसैले आज हामी क्लासमा यो ट्याग क्वेसनको बारेमा छलफल गर्दैछौँ। ट्याग क्वेसन रिप्रोडक्सनको ग्रामरमा 1 नम्बरको सोध्ने गरिन्छ भने फिल इन the blanks जुन हाम्रो प्यासेज कम्प्लिसन गर्ने हुन्छ त्यहाँ पनि 0.5 को सोध्ने गरिन्छ। त्यसैले यसको टोटल मार्क्स 1.5 को सोध्ने गरिन्छ परीक्षामा। हामी यस विषयमा छलफल गर्दैछौँ र सामान्यतया ट्याग क्वेसन भन्नाले सामान्यतया ट्याग क्वेसन चाहिँ यो टेल यो शब्दबाट विकसित हुँदै आएको भन्ने बुझिन्छ। टेल भनेको पुच्छर, पुच्छर भनेको पछाडि हुन्छ हाम्रो, त्यो पछाडिबाट सोधिने क्वेसनलाई हामीले ट्याग क्वेसन भन्ने गर्छौँ। र यहाँ एउटा मैले सानो एउटा डेफिनेसन लेखेको छु। Tag question is asked at the end of the statement. Tag question एउटा कुनै बोली भनाइको अन्त्यमा सोध्ने गरिन्छ for the confirmation of the truth. त्यो आफूले भनेको कुरा हो कि होइन भनेर त्यसलाई कन्फर्म गर्नको लागि, त्यसलाई निश्चय गर्नको लागि सोध्ने गरिन्छ। त्यसलाई हामी ट्याग क्वेसन भन्ने गर्छौँ। र ट्याग क्वेसन सामान्यतया ट्याग क्वेसनमा जहिले पनि एक्जोलरिज भर्बबाट सुरु हुने गर्छ। ट्याग क्वेसन एक्जोलरिज भर्बबाट ट्याग क्वेसनको सुरुवात हुने गर्छ। र ट्याग क्वेसनको पछाडि अगाडितिर एक्जोलरिज भर्ब आयो भने त्यसको पछाडितिर एउटा प्रोनाउन आउँछ, प्रोनाउन, र त्यस पछाडि हामीले क्वेसन मार्क चाहिँ राख्ने गर्छौँ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा ट्याग क्वेसनभित्र रहने पार्ट भएको एक्जोलरिज भर्ब अनिवार्य रूपमा रहन्छ, त्यसपछि प्रोनाउन अनिवार्य रूपमा राख्नु पर्यो र क्वेसनै भएको कारणले हामीले क्वेसन मार्क अनिवार्य रहन्छ। र यो ट्याग क्वेसनलाई हामीले कन्ट्र्याक्टेड फर्ममा लेख्ने गरिन्छ। अब यो कन्ट्र्याक्टेड फर्म भनेको के हो त भन्दा, जस्तै उदाहरणको लागि हामीले ट्याग क्वेसनमा are not लेख्न पर्ने अवस्था आयो भने हामीले are not नलेखेर यसलाई अलिक खुम्च्याएर लेख्छौँ, आरन्ट गर्छौँ। Is not नलेखेर हामीले इजन्ट गर्छौँ। त्यसै गरेर वाज not नलेखेर हामीले वाजन्ट गर्छौँ। यसैलाई हामीले कन्ट्र्याक्टेड फर्म भन्ने गर्छौँ। र ट्याग क्वेसनहरूलाई जति सक्यो हामी कन्ट्र्याक्टेड फर्ममा लेख्ने गर्नुपर्छ। र ट्याग क्वेसनका सामान्यतया दुईवटा भागहरू हुन्छन् ट्याग क्वेसनमा। तपाईँले यो सेन्टेन्सलाई एकचोटि हेर्नुहोस्। एक नम्बरको सेन्टेन्समा यहाँ हेर्नुहोस् त, यो सेन्टेन्समा एउटा सेन्टेन्स छ, I have just played football. I have just played football. यहाँ यो फुटबलसम्मको जुन भाग छ, यो सम्मको भागलाई हामीले स्टेटमेन्ट भन्ने गर्छौँ। यसको नाम हो स्टेटमेन्ट। यो सेन्टेन्सलाई भनिन्छ स्टेटमेन्ट। यो फुल स्टपमा सकिएको सेन्टेन्स हो। र ट्याग क्वेसनमा लेख्दाखेरि हामीले त्यो फुल स्टपलाई हटाउँछौँ, अमिट गर्छौँ र त्यसको फुल स्टपको ठाउँमा कमा दिन्छौँ। र अब हामी यो स्टेटमेन्टसँग मिल्ने खालको ट्याग क्वेसन राख्छौँ। र अहिले मैले यहाँ यसको ट्याग क्वेसन हेभेन्ट I लेखेको छु। अब यो कसरी भयो म तपाईँहरूलाई जानकारी दिन्छु। सबभन्दा पहिलो कुरो त मैले अगाडि भनिहालेँ, ट्याग क्वेसनमा भएको स्टेटमेन्टमा एक्जुलरिज भर्बहरू हेर्ने। जस्तै अहिले यो एक्जुलरिज भर्ब यहाँ के छ त, ह्याभ छ। एक्जुलरिज भर्ब चाहिँ ह्याभ छ। यदि यहाँ एक्जुलरिज भर्ब स्टेटमेन्टमा एक्जुलरिज भर्ब छ भने त्यो एक्जुलरिज भर्बलाई दोहोऱ्याउनुहोस्। जस्तै मैले ह्याभ लेखेँ। र एउटा यसको अर्को बेसिक रुल के हो त भन्दा, यदि स्टेटमेन्ट अफर्मेटिभ छ भने क्वेसन हामीले नेगेटिभ बनाउनुपर्छ र स्टेटमेन्ट फेरि नेगेटिभ छ भने क्वेसन के बनाउनुपर्छ, अफर्मेटिभ अथवा पोजिटिभ बनाउनुपर्छ। त्यसैले अहिले यो स्टेटमेन्ट अफर्मेटिभ फर्ममा छ, त्यसकारणले स्टेटमेन्ट अफर्मेटिभ फर्ममा भएको कारणले गर्दा हामीले ट्याग क्वेसनमा नटको आवश्यकता पर्यो। एक्जुलरी भर्ब ह्याभको ह्याभ नै छ। त्यसपछि यो स्टेटमेन्ट अफर्मेटिभ भएकोले नेगेटिभ बनाउन अगाडि नटले ह्याभन्ट, र मैले तपाईँहरूलाई त्यहाँ लेखिदिएको छु एक्जुलरिज भर्ब, प्रोनाउन अनि सब्जेक्ट। सब्जेक्ट भन्नाले त्यहाँ हामीलाई लास्टमा क्वेसन मार्क आउने गर्छ। त्यो क्वेसन मार्क आउँदाखेरि हामीलाई अनिवार्य रूपमा एक्जुलरी भर्ब चाहिएको कारणले ह्याभ आयो, यो अफर्मेटिभ भइदिएको कारणले नट भयो र यसको प्रोनाउनको रूपमा यहाँ आई छ र आई लेख्यौँ हामीले, ह्याभन्ट I भयो। र यहाँ तपाईँहरूले के बुझ्नुहोस् भन्दा यदि यो स्टेटमेन्टमा कहिलेकाहीँ नाउन आइदियो भने हामी नाउन लेख्न हुँदैन। उदाहरणको लागि यहाँनिर राम भइदिएको अवस्थामा हामीले राम लेख्न पाउँदैनौँ, त्यसको सट्टामा हामी यता प्रोनाउन राख्नुपर्छ। त्यस कारणले मैले तपाईँहरूलाई यहाँ के लेखिदिएको छु, प्रोनाउन लेखिदिएको छु, नाउन लेखिदिएको छैन। त्यस कारणले अहिले यसको सब्जेक्ट I भएको कारणले ह्याभन्ट I भयो। अब दोस्रो इक्जाम्पल हेर्नुहोस्, फेरि दोस्रो इक्जाम्पल छ she was sleeping last day. She was sleeping last day. यसमा पनि त्यही ख्याल गर्नुहोस् तपाईँले, सबभन्दा पहिले यो स्टेटमेन्टमा एक्जुलरी भर्ब खोज्ने। अहिले हामीसँग एक्जुलरी भर्ब वाज छ, वाजको वाज लेखेँ मैले। अब हामीले त्यहाँ नट हुन्छ कि हुँदैन भन्नको लागि यो स्टेटमेन्टलाई फेरि एकचोटि हेर्नुहोस्। स्टेटमेन्ट अफर्मेटिभ फर्ममा छ, ट्याग क्वेसन हामीले नेगेटिभ बनाउनु पर्ने हुन्छ। त्यस कारणले नेगेटिभ बनाउनको लागि हामीलाई फेरि पनि नट चाहियो, वाजन्ट भयो र यसको सब्जेक्ट सी छ, त्यस कारणले वाजन्ट सी। अब तपाईँहरूलाई म यहाँ एउटा अर्को थप कुरा पनि के भन्छु भन्दा हामीले जुन ट्याग क्वेसन लेख्दैछौँ त्यो कमाभित्र, कमाभन्दा पछाडि लेख्दैछौँ। त्यस कारणले हामीले लेख्ने एक्जुलरिज भर्बको लेटर जहिले पनि स्मल हुनुपर्छ, क्यापिटल हुनु हुँदैन, किनभने यो एउटै सेन्टेन्स हो। अहिले यसको भाग मात्रै दुईवटा देखेका छन्, एउटै लिनुपर्छ। त्यस कारणले हामीले यो कमाभन्दा पछाडितिरको जुन एक्जुलरिज भर्ब लेख्छौँ, एक्जुलरिज भर्बको फर्स्ट लेटर जहिले पनि स्मल हुनुपर्छ। Have small छ, त्यस कारणले यो वाच पनि स्मल छ, डब्लु र एच चाहिँ स्मल लेखिएका छन्। अब 3 नम्बरको इक्जाम्पल हेर्नुहोस्, they were not busy. They were not busy. अगाडिको जस्तै यसमा एक्जुलरिज भर्बको रूपमा के छ हाम्रो, वेयर छ। त्यस कारणले यसलाई ट्याग क्वेसनमा हामीले लिने यतातिर वेयर। अब हेरौँ यो सेन्टेन्स चाहिँ नेगेटिभ छ, त्यस कारणले अब हामीलाई ट्याग क्वेसनमा नटको जरुरत पर्दैन, आफै नेगेटिभ भएको कारणले गर्दा वेयर अनि यसको सब्जेक्ट के छ त, सब्जेक्टको रूपमा दे छ, वेयर they भयो। हाम्रो एक्जुलरिज भर्ब र प्रोनाउन अनि क्वेसन मार्क मात्रै भयो, यहाँ अहिले नट छैन। किन छैन त भन्दा स्टेटमेन्ट नेगेटिभ फर्ममा छ, त्यस कारणले हामीले ट्याग क्वेसनलाई पोजिटिभ अथवा अफर्मेटिभ फर्ममा लेख्यौँ। फेरि अर्को 4 नम्बरको इक्जाम्पल हेर्नुहोस्, you are not at home. You are not at home. यहाँ पनि हाम्रो एक्जुलरिज भर्बको रूपमा के छ, आर छ। यही आरलाई हामीले यतातिर दोहोऱ्याउने, आरको आर भयो। यो स्टेटमेन्ट अहिले नेगेटिभ फर्ममा छ, यो नेगेटिभ फर्ममा भएको कारणले गर्दाखेरि हामीलाई यता नटको आवश्यकता पर्दैन। त्यस कारण यसको सब्जेक्ट are अनि यसको सब्जेक्ट you छ, के भयो त हाम्रो are you भयो। त्यसैले अब हामीले यो इक्जाम्पलबाट मैले तपाईँहरूलाई यो एउटा बेसिकल्ली रुल मात्रै भने, यसका थुप्रै रुलहरू छन्, यसको मैले अहिले पार्ट्सको बारेमा छलफल गर्दा यो कुराहरू लेखेँ। र हामीले भुल्नै नहुने कुरा भनेको के हो त भन्दा स्टेटमेन्ट पोजिटिभ छ भने क्वेसन के गर्नु पर्यो, नेगेटिभ गर्नु पर्यो, अथवा भाइस भर्सा, भाइस भर्सा भनेको अपोजिट भनेको स्टेटमेन्ट नेगेटिभ छ भने क्वेसन फेरि के हुनुपर्छ त, अफर्मेटिभ फर्ममा आउनुपर्छ। र हामीलाई जहिले पनि थाहा पाउनुपर्ने कुरो भनेको के हो त भन्दा स्टेटमेन्टको पछाडितिर कमा लेख्ने, कमाको पछाडिपट्टि हामीलाई एक्जुलरिज भर्ब अनिवार्य चाहिन्छ। एक्जुलरिज भर्बको पछाडिपट्टि नट हुन्छ कि हुँदैन भन्ने कुरो यो स्टेटमेन्टमा भर पर्छ। स्टेटमेन्ट अफर्मेटिभ भइदिएको हो भने एक्जुलरिज भर्बको पछाडि नट लेख्न पर्यो, र स्टेटमेन्टमा यदि नट छ भने उतातिर हाम्रो क्वेसन ट्यागमा नट लेख्न पर्दैन, अनिवार्य रूपमा एउटा प्रोनाउन लेख्ने। मैले अगाडि पनि बताएको छु, यहाँ नाम पदहरू आयो भने त्यो नाम पदको सट्टामा हामीले प्रोनाउनै लेख्नुपर्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् ल, यहाँ एउटा example, Ram has helped me. Ram has helped me. यसमा अगाडिको जस्तै एक्जुलरिज भर्ब को हो त, ह्याज हो। यो ह्याजलाई ह्याज लिने। This is in positive form, so our tag question should be in negative form. यो पोजिटिभ छ, नेगेटिभको लागि नट त हामीलाई चाहियो, ह्याजन्ट भयो, ह्याजन्ट। लुक, अब यहाँ राम छ, हामीले राम लेख्न पाउँदैन, रामको सट्टामा प्रोनाउन भनेको यो जेन्डर सिङ्गुलर हो, मेल जेन्डर हो, त्यस कारणले यसको सट्टामा हामीले के लेखिदिने, ही लेख्ने, ह्याजन्ट ही भयो। एवं रीतिले कुनै यहाँ चाहिँ फेमेल आउन सक्छ, फेमेल आउन सक्छ यहाँनिर। ल एउटा फेमेलको पनि हेरौँ, जस्तै Gita will come to me, Gita will come to me। यो गीता will come to मीमा यसको एक्जिलरिज भर्ब will छ, यो पनि अफर्मेटिभ भयो, will not, अनि गीताको सट्टामा सी। अब यहाँ फेरि एकचोटि हामीले अलिकति ध्यान दिनुपर्नेछ, will not हुँदैन, will नटलाई सर्टकटमा अझै कन्ट्र्याक्टेड फर्ममा यसको एउटा वर्ड छ, will not नलेखेर हामीले विल र नटलाई सँगै लेख्दा वोन्ट लेखिन्छ। त्यसैले तपाईँले ख्याल गर्नुहोला, will not हुँदैन, वोन्ट हुन्छ, स्याल not हुँदैन, स्यान्ट हुन्छ। Okay, this much. योभन्दा अगाडि मैले तपाईँहरू समक्ष क्वेसन ट्यागको स्ट्रक्चरको बारेमा केही छलफल गरेँ र जस अन्तर्गत हामीले एउटा नियमको बारेमा पढिसकेका छौँ र त्यहाँ हामीले के लेखेका थियौँ भन्दा ट्याग क्वेसनमा यदि एक्जुलरिज भर्ब छ भने त्यो एक्जुलरिज भर्बलाई अनिवार्य रूपमा दोहोऱ्याउने भन्ने हामीले पढ्यौँ। र त्यसमा पनि अर्को कुरा हामीले के पढेका थियौँ भन्दा स्टेटमेन्ट यदि अफर्मेटिभ फर्ममा छ भने ट्याग क्वेसनलाई नेगेटिभ बनाउने र स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग क्वेसनलाई अफर्मेटिभ बनाउने, यो कुरो पनि हामीले जान्यौँ। र त्यसको साथसाथमा अब हामीले अहिले एक्जुलरिज भर्बको बारेमा छलफल गर्दै जाँदाखेरि सबै सेन्टेन्सहरू एक्जुलरिज भर्बबाट बन्छन् भन्ने छैन। अब एक्जुलरिज भर्ब नभएमा के गर्ने त? एक्जुलरिज भर्ब नभएमा हाम्रो सेन्टेन्समा अनिवार्य रूपमा मेन भर्ब हुन्छ। त्यसैले अब हामी मेन भर्बको बारेमा छलफल गर्दैछौँ र मेन भर्ब यो रुल नम्बर 2 अन्तर्गत मेन भर्बको बारेमा मैले यहाँ केही कुरा लेखेको छु। सामान्यतया हामी जुन हाम्रो नेपाली भाषामा V1 भन्ने गर्छौँ त्यसलाई खास V1 त भनिँदैन, तर हामीले त्यसको नाम चाहिँ बेस फर्म हो। यदि त्यहाँ मेन भर्बको रूपमा V1 छ भने हामी ट्याग क्वेसनमा डुको प्रयोग गर्ने। त्यसै गरेर मेन भर्बको रूपमा त्यहाँ V2 देखिन्छ, जसलाई हामी पास्ट फर्म भन्ने गर्छौँ, त्यो बेला ट्याग क्वेसनमा डिडको प्रयोग गर्ने र त्यो स्टेटमेन्टमा V5 भन्नाले सामान्यतया बेस फर्मको पछाडितिर एस अथवा इएस थपिने, जस्तै गोबाट गोज बन्नु त्यो चाहिँ V5 भयो, प्लेबाट प्लेज बन्नु V5 भयो। एस अथवा इएस थपिने भर्बलाई हामीले V5 भन्ने गर्छौँ। हामीले V1 हुँदा डुको प्रयोग गर्ने, V2 हुँदा डिडको प्रयोग गर्ने र V5 हुँदा डजको प्रयोग गर्ने। अब हामी यहाँ केही इक्जाम्पल हेरौँ। ल, रुल नम्बर 1 मा we go to school every day, यहाँ मैले अन्डरलाइन गरेको छु we go to school every day. Go is main verb, so we should write here do. This is in positive form. Positive फर्ममा भएको कारणले यतातिर नट आयो डोन्ट, र यसको सब्जेक्ट भनेको वी छ, don't we भयो। 2 number, they always write a poem. यहाँ भर्ब ई अन्डरलाइन मैले गरेको छु, राइट V1 base form, यसको V1 भएको कारणले डु. यो स्टेटमेन्ट अफर्मेटिभ फर्ममा छ, त्यस कारण ट्याग क्वेसन नेगेटिभ फर्ममा don't they. 3 number हेरौँ, she read a novel last day. अब यो रिड यहाँनिर सानो कुरा, रिड रेड रेड यसको स्पेलिङ एउटै हुन्छ, तर यहाँनिर हामीलाई एउटा सजिलोको लागि टाइम एडभर्ब आएको छ लास्ट डे, यो V2 को रूपमा हो, त्यसैले यो V2 भएको डिड, यो अफर्मेटिभ छ डिडन्ट, र यसको सब्जेक्ट के त she, didn't she. Deepak phone me an hour ago, phone this is V2, so यसको सट्टामा पनि हामी डिड लेखेका छौँ, अफर्मेटिभ छ डिडन्ट, र दीपकको सट्टामा ही, नाउनको सट्टामा हामी प्रोनाउन लेख्ने भन्ने कुरो अगाडि पनि हामी छलफल गरेका छौँ। त्यसै गरी 5 नम्बर, राधा वर्क्स हार्ड, यो V5 फर्ममा छ वर्क्स, त्यस कारणले हामीले ट्याग क्वेसनमा डज लेख्यौँ, डज यो अफर्मेटिभ फर्ममा छ, त्यसैले नट पनि भयो डजन्ट, र राधाको सट्टामा सी। अनि अर्को इक्जाम्पल छ he never helps me, helps V5, त्यस कारणले डज। र यहाँ एउटा नयाँ कुरा आयो, यो नेभर हामी योभन्दा पछाडिको रुलमा पनि डिस्कस गर्नेछौँ। नेभर, नाइदर, नोबडी जस्ता शब्दहरूले नेगेटिभ सेन्स दिन्छन्। यो आफैमा नेगेटिभ हो, त्यस कारणले हामीले यहाँ नटको प्रयोग गरेका छैनौँ, डज he मात्र भएको छ। यसरी मैले तपाईँहरूलाई यो एक्जुलरिज भर्ब नभएर V1 भएमा के गर्ने, V2 भएमा के गर्ने र V5 भएमा के गर्ने भन्ने बारेमा बताएँ। अब हामी अर्को रुलतिर जाँदैछौँ, रुल नम्बर 3। रुल नम्बर 3 सामान्यतया, अब म तपाईँहरूलाई पहिलेको रिकेपमा जाँदैछु। सामान्यतया has, have, had auxiliaries भर्बको रूपमा मान्ने गरिन्छन्। ह्याज भएमा ह्याजन्ट लेख्ने चलन, ह्याभ भएमा ह्याभन्ट, ह्याड भएमा ह्याडन्ट लेख्ने चलन हुन्छ। तर यदि ह्याज, ह्याभ र ह्याडको पछाडि V3 आएको छ भने मात्र हामीले ट्याग क्वेसनमा ह्याज, ह्याभ, ह्याडको प्रयोग गर्न पाउँछौँ। तपाईँहरूले फेरि एकचोटि सम्झिनुहोस्, ह्याज, ह्याभ, ह्याडको पछाडि V3 आउन पर्यो, त्यतिखेर मात्र यी भर्बहरू एक्जुलरिज भर्ब मानिन्छन्, होइन भने ह्याज, ह्याभ, ह्याडलाई एक्जुलरिज भर्ब मानिँदैन। त्यसैले मैले यहाँ लेखेको छु, तपाईँको स्टेटमेन्टमा ह्याभ एक्लै आयो अथवा ह्याभसँग टु आयो भने तपाईँहरूले यसलाई V1 मान्ने हो र त्यतिखेर यसको ट्याग क्वेसनमा डुको प्रयोग गर्ने हो। ह्याड एक्लै आयो अथवा ह्याड टु भयो भने त्यसलाई V2 मानेर हामीले डिडको प्रयोग गर्ने हो। V2 मान्नु पर्यो यसलाई। ह्याड बेस फर्ममा मान्नुहोस्, ह्याड भनेको पास्ट फर्म, अनि यो ह्याज अथवा ह्याज टु भयो भने यसलाई V5 जस्तो मानेर डजको प्रयोग गर्ने। अथवा सिम्पल रूपमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने यसलाई V1 जस्तो मानिदिने, डुको प्रयोग भयो, यो V2 जस्तो मान्ने डिडको प्रयोग भयो, यसलाई 5 जस्तो मानिदिने केसको प्रयोग भयो त डजको प्रयोग भयो। अब इक्जाम्पल हेरौँ, यहाँनिर मैले भनिहालेँ ह्याज have ह्याडको पछाडि V3 आउनुपर्छ हामीले ट्याग क्वेसनमा यिनलाई दोहोऱ्याउनको लागि। यदि यो आएन भने हामी यिनलाई मेन भर्ब मान्नुपर्छ। त्यस कारणले अहिले हामी यो रुल नम्बर 3 मा जुन गर्दैछौँ, have, had and has are used here as main verb, not as auxiliary verb. Let's see the example. He has a car. हेर्नुहोस्, ह्याजको पछाडि अर्को कुनै पनि भर्ब छैन यहाँ, त्यस कारण तपाईँले ह्याजन लेख्न पाउनु हुँदैन। यो मेन भर्ब भयो, ह्याज V5 जस्तो, त्यस कारणले डज, यो अफर्मेटिभ छ, डजन्ट, र यसको सब्जेक्ट के त he, doesn't he. Next, she has to play. Has टुको प्रयोग भएको छ, मैले अन्डरलाइन गरेर पनि बुझाउने प्रयत्न गरेको छु। ह्याज टुलाई पनि हामीले V5 जस्तो मान्नु पर्यो, त्यस कारणले डज र यसको सब्जेक्ट डजन्ट सी। 3 नम्बरको example, they have a company. यहाँ ह्याभ छ, ह्याभलाई V1 जस्तो मान्नु पर्यो हामीले, त्यस कारणले डुको प्रयोग, यो अफर्मेटिभ छ, डोन्ट, अनि यसको सब्जेक्ट they, don't they. 4 नम्बरको इक्जाम्पल हेर्नुहोस्, we have to work hard. Have टुको प्रयोग, have to आयो, त्यसलाई पनि V1 जस्तो मान्ने, त्यस कारणले यसको डु, यो अफर्मेटिभ छ, don't, subject don't we. त्यसै गरी अब ह्याडका कुराहरू छ यहाँ, ह्याडको कुरा, you had a mobile, मैले अगाडि भनिसकेँ ह्याडलाई V2 जस्तो मान्ने, त्यस कारणले गर्दा त्यसमा डिडको प्रयोग हुनु पर्यो, डिडन्ट, यसको सब्जेक्ट के त यु. अनि लास्टमा छ I had to sleep, had to, did, यतातिरबाट affirmative हुँदा डिडन्ट अनि आई. यसरी हामीले के कुरा बुझ्नु पर्यो भनेपछि यहीँनिर मैले यहाँ यो नोटलाई ध्यान दिनु होला, ह्याज ह्याभ ह्याडको पछाडिपट्टि V3 आउँछ भने ट्याग क्वेसनमा यिनै भर्बहरूलाई दोहोऱ्याउने होइन, ह्याज ह्याड र ह्याड एक्लै आउँछन् वा यी भर्बसँग टु आउँछ, have to, had to, has to आउँछ भने यिनीहरूलाई ह्याभ अथवा ह्याभ टुलाई V1 जस्तो मानेर डुको प्रयोग गर्ने, ह्याड अथवा ह्याड टुलाई V2 मानेर डिडको प्रयोग गर्ने, ह्याज अथवा ह्याड टुलाई V5 मानेर डजको प्रयोग गर्ने हुन्छ। ओके भाइ बहिनीहरू, हामीले अहिलेसम्म ट्याग क्वेसनको स्ट्रक्चरको बारेमा र ट्याग क्वेसनलाई चेन्ज गर्दाखेरि प्रयोग हुने केही रुलहरू, बेसिकल्ली रुल नम्बर 1, रुल नम्बर 2 र रुल नम्बर 3 को बारेमा छलफल गऱ्यौँ। यी नियमहरू हाम्रो योभन्दा पछाडि पर्ने नियमहरूको लागि एउटा बेस मानिन्छन्, त्यसकारणले यी नियमहरू तपाईँले नभुल्नुहोला। र भोलिको पाठोमा हामीले अझ धेरै इम्पोर्टेन्ट अहिलेसम्म ट्याग क्वेसनमा सोधिरहेका क्वेसनहरू, धेरै जसो ट्याग क्वेसनमा सोधिरहेका क्वेसनहरूको बारेमा रुल नम्बर 4 देखि रुल नम्बर 8 सम्म 5वटा रुलहरू हामी भोलि छलफल गर्नेछौँ। र त्यसैले तपाईँहरू यो हाम्रो रेडियो अथवा युट्युबबाट प्रसारण भइरहेको जुन अनलाइन एउटा कोचिङ क्लास छ, यसलाई तपाईँहरूले सकभर मिस गर्नुहुने छैन। यो तपाईँहरूको एउटा गोल्डेन अपर्च्युनिटी हो र यस्तो अवसरको एउटा अवसर प्रदान गरेको छ सत्प्रयास मिडिया ग्रुप लिबाङ रोल्पाले। र भोलिका दिनहरूमा म तपाईँहरूसँग फेरि बाँकी बचेका 5वटा ट्याग क्वेसनका रुलहरू लिएर भोलिको दिनमा म अर्को सेक्सनमा उपस्थित रहनेछु। कृपया रेडियोहरू सुन्दै गर्नुहोला र युट्युबमा पनि तपाईँहरू जोडिँदै गर्नुहोला। यतिखेरसम्मको लागि साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।
साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनुहोला।